दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। संविधान सभाध्यक्ष सुभाष नेम्वाङले सहमतिको लागि दलहरूलाई प्रदान गरेको आज अन्तिम दिन हो र दलहरू औपचारिक अनौपचारिक आफ्नो एउटा अभ्यासमा केही दिन यता लागेको देखिन्छ। अब सहमतिमा संविधान जारी गर्ने कुरा, संविधान सभामा जारी प्रक्रिया र विपक्षी मोर्चाले जुन आमहडताल शैलीको आन्दोलनको घोषणा गरेको छ, यो सबैको टुङ्गो के हुन सक्ला? अन्ततः यो संविधान भन्ने चिज जुन हामी केही वर्षदेखि खोजिरहेका छौँ तर हुन सकिरहेको छैन, देश अन्यलतामा गइरहेको प्रतीत हुन्छ। यस सम्बन्धी चिरफार गर्ने कोसिस आज हाम्रो रहन्छ। हामीसँग वरिष्ठ पत्रकार एवं देशान्तर साप्ताहिकका प्रधान सम्पादक कवीर राणा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
मैले मेरो पृष्ठभूमिमै भने आज सभाध्यक्ष नेम्वाङले सहमतिको निम्ति दिनुभएको अन्तिम दिन, हुन त उहाँले यसअघि पनि पटक पटक दिनुभएको छ। दिनभरिमा केही चमत्कार हुने त्यस्तो केही पाउनु भएको छ?
अब राजनीति हो, राजनीतिमा चमत्कार पनि भइरहेको हुन्छ, बेला बेला भएको पनि छ। तर यो जुन अहिलेको गम्भीर विषय छ, अघि जुन तपाईँले ब्याकग्राउन्डमै भन्नुभयो, मलाई लाग्छ आज केही चमत्कार हुँदैन। किनभने दलहरू हिजोका भाषण, हिजोका कार्यक्रमहरूमा दलका नेताहरूले बोलिरहेका सुन्दाखेरि उहाँहरू आफ्नो अडानबाट फर्किएको देखिएन। हिजो मात्र काङ्ग्रेस र एमालेको शीर्ष नेता सभापति प्रधानमन्त्री भनौँ र एमालेका अध्यक्ष केपी ओलीजीको जुन भेटघाटपछि स्टेटमेन्ट आयो, सहमतिको लागि पनि पहल गर्ने र प्रक्रियामा जाने भनेपछि सहमतिको अगाडि केही बढेको छैन भने त्यसैबाट देखिन्छ। र त्यसै गरी प्रचण्डजीले हिजो कहाँ भाषण गरे सुने मैले, र उहाँ चाहिँ सहमतिलाई भन्दा आन्दोलनलाई उचाल्ने किसिमको भाषण गरिरहनु भएको थियो। त्यो हिसाबले हेर्दाखेरि दलहरू अहिले पनि सहमतितर्फ उन्मुख देखिएको छैन।
भनेपछि केवल उहाँहरूको बसाइ देखावटी मात्रै हो।
अहिलेसम्म त्यही देखियो। र मैले सुन्दैछु आज पनि वार्ता हुँदैछ। आज चाहिँ अल पार्टी हिजो काङ्ग्रेस र एमाले मात्र हो, आज अल पार्टी वार्ता हुँदैछ भनी सुनेको छु।
हो,
तर वार्ताको लागि वार्ता खालि सभामुखले यो टाइम दिएकोले प्रेसर भयो नि त त्यसले, त्यसको लागि मात्र वार्ताको नाटक गरिँदैछ कि जस्तो लाग्छ मलाई।
एउटा अपेक्षा थियो नि, जस्तो प्रचण्ड चीनबाट फर्केपछि र बाबुराम भट्टराई दिल्लीबाट फर्केपछि उहाँहरूको मेन्टालिटीमा केही परिवर्तन हुन्छ कि, उहाँहरूको अडानमा केही पुनर्विचार हुन्छ कि भन्ने विश्लेषण थियो। त्यसले केही प्रभाव पारेन त्यसो भए?
मेरो विचारमा त्यो नै गलत कुरा हो। उहाँहरू राजनीति चीन र भारतको लागि गरिरहेको कि आफ्नो लागि गरिरहेको, क्लियर हुनु पर्यो पहिला। नेपाली जनताको लागि गरिरहेको।
तर हामी कहाँ छिमेकीको प्रभाव छ भन्ने कुरालाई पनि त हामीले नकार्न सक्दैनौँ नि।
त्यो प्रसङ्ग अर्कै हो। मेरो विचारमा त्यो देखाएर गर्नुपर्ने कुरा होइन। त्यो हो भने पनि त्यसलाई अमुक रूपले गर्नु पर्थ्यो, तर यहाँ त खुलेआम। तर पनि उहाँहरूको चीनको इन्ट्रेस्ट छुट्टै होला, भारतको इन्ट्रेस्ट छुट्टै होला, उहाँहरूको इन्ट्रेस्ट झन् छुट्टै जस्तो देखिन्छ। किनभने यो संविधान सभाको जुन चुनाव हो, संविधान सभा बनेको छ, यसको श्रेय सरसर्ती हेर्दा हुन त इतिहास कोट्याउँदा यो स्लोगान 2007मा काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले आफ्नो घोषणापत्रमै गरेको थियो। तर अहिलेको संविधान सभा जुन बनेको छ, हिजोको यो माओवादीहरूको जनयुद्धको पृष्ठभूमिलाई हेर्दा संविधान सभा गणतन्त्र सङ्घीयता भने नारा त माओवादीकै भन्ने देखिन्छ नि जनतामा सरसर्ती हेर्दा। तर त्यही प्राप्ति गर्ने कुरामा उहाँहरू सधैँ झगडा गरिरहनु भएको छ। त्यसकै प्राप्तिको लागि बनिरहेको संविधान सभामा बहिष्कार गर्ने, संविधान सभालाई तोडफोड गर्ने, कुर्सी भाँच्ने। किनभने तपाईँको जहाँ पनि सहमति भनेको वार्ताबाट हुने हो। सहमति भएन भने त्यसको विकल्प हुन्छ। विकल्प भनेको संविधान सभा। संविधान सभामा 2/3 बहुमतले हिजो आन्दोलनको म्यान्डेट र अन्तर्राष्ट्रियको म्यान्डेटै नागेर 2/3ले गर्न खोजे भने अर्कै कुरा हो। तर मेरो गोरुको 12% भनेर जो अल्पमत छ, जसको 15-20% भोट छैन, उसले चाहिँ 85% भोट, 65% भन्दा बढी भोट भएको शक्तिलाई थिचेर सहमति हुने सम्भावनै छैन।
ठिक छ, म तपाईँलाई फेरि पनि भारत र चीनतर्फै डोर्याउँछु। प्रचण्ड चीन जाँदा र बाबुराम भारत जाँदा त्यसो भए ती दुवै राष्ट्रले उहाँहरूलाई केही सन्देश दिएन नि त?
सन्देश त पक्कै दियो होला। अब त्यो हामीले तपाईँ र मैले गर्ने अनुमान हो,
होइन, विश्लेषण तपाईँको हुनसक्छ नि।
विशेष पक्कै दियो होला। र पत्र पत्रिकामा आए पनि, बाबुरामजी बाहिरबाट के अरे भारतबाट फर्केपछि पत्र पत्रिकामा आए पनि भारत चाहिँ अब अहिलेको अवस्थामा, किनभने भारतको इन्ट्रेस्ट माओवादीभन्दा पनि मधेसवादी दलहरूमा पनि देखिन्छ र मधेसतिर उसको बोर्डर जोडिएको छ र अहिलेको अवस्थामा मधेसवादी र माओवादीले उठाएको इस्युहरू सम्बोधन हुने देखिरहेको छैन। किनभने काङ्ग्रेस र एमाले र उसँग भएको शक्तिको स्पष्ट दुई तिहाई बहुमत छ। यो अवस्थामा यिनीहरू जहिले भनिरहेछन् मुलुकलाई टुक्रिन नदिने, तराई र पहाडलाई छुटिन नदिने भन्ने जुन आइरहेछ, त्यो इन्ट्रेस्ट चाहिँ सँग भारतको मेल खाँदैन उसको इन्ट्रेस्ट, ऊ चाहिँ तराईलाई छुट्याउन चाहन्छ भन्ने हामीले परम्परादेखि र अहिले पनि त्यही अनुमान गरिरहेको अवस्थामा भारतको इन्ट्रेस्ट चाहिँ अहिलेको संस्थापनको इन्ट्रेस्टभन्दा बाहिर, संस्थापन मतलब बहुमतवाला द्वितीय बहुमतभन्दा बाहिर भएर ऊ त संविधान बन्न दिँदैन कि जस्तो आइरह भएर भारतले बाबुरामजीलाई संविधान
छुट्टै मधेसका निम्ति उसले बल पुर्याइरहेको छ।
बाबुरामजीलाई चाहिँ संविधान बनाउन होइन, संविधान सभालाई भाँड्न लागोस् भन्ने दियो कि भन्ने कल्पना मान्छेले गरिरहेछन्, हुन पनि सक्छ। र हामीले 2-4 वर्ष अगाडिदेखि सुनिरहेछौँ चाइनाको इन्ट्रेस्ट फेरि छुट्टै छ। चाइनाको बोर्डर सबै पहाडसँग जोडिएको छ, ऊ चाहिँ आफ्नो बोर्डर जोडिएकोमा चाहिँ धेरै प्रदेश र तराईमा चाहिँ एउटै प्रदेश हुन दिन चाहँदैन भन्ने सुनिरहेछौँ।
हो,
त्यो प्रश्न देखियो पनि चाइनाको अहिले तपाईँले देखिरहनु भएको छ 2-4 महिना 6 महिना 1 वर्षमा। किनभने म शेरबहादुरजीसँग चाइना गएको 1996मा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा त्यति बेलाको डेलिगेसनमा सरकारलाई प्याकेजको रूपमा चाइनाले दिएको कति भन्दाखेरि तपाईँको 80 करोड नेपाली चाइनाले अनुदान दिएको। तर यो 6 महिनामा हिजो राष्ट्रपतिको सुन्नुभयो होला, योभन्दा 5-7 दिन अगाडि 2 हप्ता अगाडि 13 अरबको एउटा प्याकेज दिएको थियो। फेरि आज हिजो राष्ट्रपतिसँग 19 अरबको प्याकेज दियो भनेपछि चाइनाको पनि बिस्तारै नेपालमा इन्ट्रेस्ट बढेकै हो। हिजोको देशमा एकलौटी इन्डियाको मात्र इन्ट्रेस्ट थियो, तर अहिले चाइनाको पनि देखिएको छ। र दुईटा छिमेकी मुलुकको इन्ट्रेस्ट बेसिकल्ली सङ्घीयतामा
खास गरी अब संघीयता प्रदेश निर्माणका सवालमा चाइना र इन्डियाको फरक फरक इन्ट्रेस्ट छ।
इन्डियाको इन्ट्रेस्ट छ।
यो फरक फरक इन्ट्रेस्ट भएका कारणले हाम्रो दलहरू बीचमा पनि संघीयताका विषयमा कुरा मिल्न सकेका छैन।
त्यो अति गलत कुरा हो। मैले मेरो विचारमा तपाईँ हामी पोलिटिकल पार्टीको लिडर हुने हो भने र एउटा राष्ट्रवादी नेपाली हुने हो भने चाइना र इन्डियाको कुरा सुन्ने हो, देश सुहाउँदो जनताले भनेको र राष्ट्रलाई फाइदा हुने गरी संहिता गर्ने हो, आफ्नो लागि होइन, आफ्नो पार्टीको घोषणापत्र अनुसार होइन।
चाइनाको इन्ट्रेस्ट र इन्डियाको इन्ट्रेस्ट हाम्रो देशको पोलिटिकल पार्टी र तिनका नेताहरूमा परेको छ कि छैन?
एकदम परेको छ, तर पर्नु हुँदैन भन्छु म।
हो, त्यसैको प्रभावको कारण आज सहमति नभएको हो कि होइन?
त्यसै मात्र त होइन, त्यो मात्र त होइन, नो हुनसक्छ।
त्यो पनि एउटा फ्याक्टर हो।
तर तपाईँको हिजोको पोलिटिकल पार्टीहरूले चुनावमा जाँदा घोषणापत्र जुन बनाएका छन् त्यसमा त यदिमा दिन्छु त भनेको थिएँ नि जसरी भए पनि। तर अहिले पोलिटिकल सिनेरियोमा पोलिटिकल्ली आफू केही कमजोर भएको हिसाबले हिजो गरेको कमिटमेन्ट त बिर्सिनु भएन। हामी पनि भन्छौँ, तपाईँ हामी पनि भन्छौँ, हामी पोलिटिक्स र पत्रकारिता त्यति एकदम छुट्टै कुरा होइन, पोलिटिक्सबाटै पत्रकारिताको न्युजहरू बन्छ। हामी पनि भन्छौँ हिजो त्यत्रो जनआन्दोलन भयो, मधेसी आन्दोलन भयो, धेरै मान्छे शहादत भएको छन्। त्यसले एउटा के दलहरूबिच सहमति भएको थियो भने सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यो चाहिँ छोड्न पाउँदैन कसैले पनि, यो चाहिँ अविभाज्य के अरे यो चाहिँ गाइडलाइन हो भन्ने किसिमले सहमति भयो नि। त्यही कुरामा अब त्यसभित्र कसरी गर्ने भन्ने कुरा त पोलिटिकल पार्टीले बसेर मिलाउने हो। र जनताको जुन म्यान्डेट छ, चुनावमा जुन म्यान्डेट छ, हिजो के अरे प्रचण्डजीको हिजोको संविधान सभामा माओवादी सहितको दलहरूको झन्डै झन्डै द्वितीय बहुमत थियो।
हो,
त्यति बेला उहाँले अहिले चाहेको जस्तो निर्णय गरे भए हुन्थ्यो। मुलुकलाई डेढ लाख, राजनीतिलाई 1.5 लाख बनाउनु भएन। कहिलेसम्म संविधान संविधान भनेर हामी बसिरहने, कहिलेसम्म मुलुक सङ्क्रमणकाल सङ्क्रमण भनेर बसिरहने?
त्यही त यो डेडलक भन्ने चिज सहमतिमा संविधान जारी गर्ने प्रयासका कारण भए होइन।
हो एकदम
किनभने सहमति सबैले भन्ने तर सहमति हुन नसक्ने, डेडलक त्यसैले बनायो। आजका मितिमा पनि उहाँहरू सहमति भन्दै हुनुहुन्छ। अब सहमति नहुने हो भने संविधान नबन्ने कुराहरू पनि भइरहेका छन्, होइन? अब संविधान सभाध्यक्ष सुभाष नेम्वाङले जसरी यदि सहमति नहुने हो भने अब म प्रक्रियामा जान्छु भनेर भन्नुभएको छ, के उहाँ साँच्चै नै संविधान सभामा प्रक्रिया कहिले बढाउन सक्नुहुन्छ त?
होइन, उहाँले भनेर मात्र त केही हुनेवाला छैन। तर संविधान सभामा जुन संविधान अन्तरिम संविधानले जे व्यवस्था गरेको छ त्यहाँ पुग्ने कोरम पुग्ने दलहरूले पनि प्रक्रियालाई साथ दिए भने जो भनिरहेछन् काङ्ग्रेस एमाले लगायत दलहरू प्रक्रियामा जाउँ, अब कुरो मिल्दैन प्रक्रियामा जाउँ
त्यसका लागि त काङ्ग्रेस एमाले सदस्य 413 सभासदले बुझाएकै छन् हस्ताक्षर।
बुझाएका छन्। त्यो भएपछि त मोरल्ली पनि नैतिक रूपले पनि के अरे सभामुख नेमाङजीलाई त दबाब छ नि। किनभने अब आन्दोलन गर्नलाई चाहिँ टाइम के अरे उ गर्न नपर्ने, संविधान सभा रोकेर वार्ता चाहिँ पनि नगर्ने, आन्दोलनलाई बल पुरा जस्तो भयो त संविधान सभा रोकेर। संविधान सभा त जनताको म्यान्डेट भएको थलो हो नि, जे कुरा पनि त्यही गर्नुपर्ने हो मेरो भनाइ, यो रोक्नु नै पर्ने होइन। संविधान सभामा बसेर पनि सहमतिको वार्ता गर्न सकिन्छ नि, तर बहिष्कार गर्ने संविधान सभामा नजाने जोसँग तपाईँको म्यान्डेट छैन। किन भन्नु
गुनासो के भइदियो विपक्षी मोर्चाको भने हामीलाई बहुमतको तरवार देखाएर जब प्रक्रिया सुरु गर्यो त्यसपछि हामी बिच्कियौं, हामीलाई पेल्न खोजियो, संविधान निर्माणको विषय अल्पमत र बहुमतको होइन भन्ने उहाँहरूको यो तर्क पनि एक ठाउँबाट सुन्दा जायजै लाग्छ।
होइन, कहिलेसम्म सहमतिको नाममा टाइम बाई गरिरहने, कहिलेसम्म सहमतिको नाममा समय व्यतीत गरिरहने। हिजो मैले अघि नै कुरा उठाएँ, सबै पार्टी हेर्नुहोस्, अहिले भएका पार्टी जो संविधान चुनाव भाग लिए कमिटमेन्ट गरेको छ घोषणापत्रमा माघ 8 गते संविधान जारी गर्ने भनेर। हिजो पनि त्यही सहमतिको नाममा भएन। अब फेरि माघ 8 गतेबाट अब चैतको आज लास्ट विक के अरे थर्ड सेकेन्ड विक सिद्धिन लागिसक्यो।
15
माघ फागुन चैत 2 महिना भयो केही भएको छैन। मिटिङ बाहेक मिल्ने कुरा त्यो स्थगित छ, मिल्ने कुरामा केही गइरहेको छैन।
संविधान सभा स्थगित छ।
ल भयो, एउटा मिल्यो, संहिता मिल्यो वा शासकीय स्वरूप मिल्यो वा न्यायपालिकाको सम्बन्धी मिल्यो भने केही छैन। हिजो अघिल्लो संविधान सभा विघटन भएका जे जे कुरा छन् अहिले पनि ती कुरा एज it is छन् भने सहमति हुन्थ्यो देखिँदैन। र एउटा कुरा जगजाहेर कुरा के छ भने तपाईँको कुनै पनि संसारको कुनै पनि देशमा संविधान सभाले सर्वसम्मत रूपमा संविधान बनाएकै छैन।
एउटा कुरा जो यो सहमतिको कुरो भन्ने छ नि, दलहरूका ठ्याक्कै आफ्ना आफ्ना अडानमा त कहाँबाट हुन्थ्यो, एउटा पूर्व एउटा पश्चिम हिँडिरहेका गाडीहरू त मिलनबिन्दु हुँदैन होइन। तर गिभ एन्ड टेकको कुरा गरिरहेछन् नि होइन। प्रधानमन्त्री पनि बेला बेला भन्नुहुन्थ्यो विन विन सिचुएसन, यो गिभ एन्ड टेक बडो बढी प्रयोग भएको शब्दावली हो यिनीहरू। यदि गिभ एन्ड टेकको हिसाबमा जाने हो भने त कहीँ न कहीँ मिटिङ पोइन्ट त होला नि।
तपाईँको संहिताको कुरामा के अरे नामाकरणको कुरा एक दुईटा थप्ने कुरामा मात्र हो गिभ एन्ड टेकको कुरा। तपाईँको के अरे म्यान्डेटलाई नागेर जुन जातीय क्षेत्रीय संहिताको कुरा छ, हिजो काङ्ग्रेस र एमालेलाई गर्न खोजे पनि जनताले त त्यसको लागि भोट हाले होइन। जनताले के चाह्यो भने अघिल्लो संविधान सभा चुनावबाट के स्पष्ट भयो भने सङ्घीयता गर्ने, तर जातीय नाममा क्षेत्रको नाममा होइन, बहुपहिचान बहुजातीय
बहु पहिचान भन्दा त त्यसमा जात पनि परिहाल्छ नि।
त्यही छ, एउटै जातलाई तोकेर होइन, सबै जात रहनु पर्यो। अब जुन अडान लिने अर्को दक्षिण विपक्षी मोर्चा छ ऊ चाहिँ होइन, हिजो हामीले त्यसकै लागि आन्दोलन गरे जातीय संहिताका लागि, मधेसवादीहरू भने तराईमा एकै प्रदेश हुनुपर्छ
अहिले त उहाँहरू बहु पहिचान भन्दै हुनुहुन्छ,
भनेपछि अब अझ के कुरामा पनि आयो
एकल जातीय होइन हामीले कहिले भनेनौँ भन्नुहुन्छ उहाँहरू।
मिल्ने कुरा गर्दा अब फेरि अर्को गिभ एन्ड टेक छ, अझ सुनिन्छ यो त सब लफडा मात्र हो, हामीले सुनिरहेछौँ यो सब टाइम बाई गर्ने कुरा हो। मेन चाहिँ संविधान जारी गरेपछि सरकार कसको भन्ने, सत्ताको चलखेलको लागि नै यो के अरे गडबडी अहिलेसम्म भइरहेको भन्ने पनि सुनिन्छ। कति सत्य हो कति होइन त्यसलाई कसको सरकार बन्ने, हामीलाई स्पेस खोइ भन्दै प्रधानमन्त्री बन्ने, हामीलाई स्पेस खोइ भन्ने जस्ता कुराहरू नै आइरहेको छ,
ए संविधान जारी भइसकेपछि कसको सरकार बनाउने, को राष्ट्रपति, को उपराष्ट्रपति, को सभामुख, को के हुने भन्ने चिजको बार्गेनिङ हो यो। संविधानका एजेन्डाहरूमा उहाँहरूको कुनै स्ट्यान्ड छैन।
बुझी त्यो पनि सुनिरहेको छ। अब अहिले नयाँ कुरा आयो, यी जुन रोकिरहेको थिए जनआन्दोलनको स्पिरिट अनुसार दुई तिनवटा आयोग, यो सत्य निरूपण र बेपत्ता छानबिन आयोगदेखि लागेको कुरामा त्यहाँ अदालतले एउटा फैसला गरिदियो।
सत्यनिरूपण, बेपत्ता छानबिन हो।
अब हाम्रो आन्दोलनकारी दलका नेताहरू अब हामीलाई पनि थुन लायो, त्यही भएर संविधान होइन, अब हामीलाई सबलाई जेलमा हाल्यो।
हिजो भाषणै गर्नुभयो त प्रचण्डज्यूले।
यी सबै भनिहाल्यो मैले इन्ट्रेस्टको लागि भइरहेछ राजनीति, जनताको लागि होइन। उहाँहरूको आन्दोलन वा उहाँहरूको विपक्षी मोर्चाको चाहिँ आन्दोलन आफ्नो इन्ट्रेस्टको लागि भइरहेछ, संविधानको लागि होइन, जनताको लागि होइन। जस्तो आम हडताल गर्दाखेरि जनतालाई के फाइदा? हिँड्न पाउँदैन, खान पाउँदैन। तपाईँको तल्लो स्तरको मजदुरले जो दिनका दिन भारी बोकेर खानुपर्छ, आम हडताल एकचोटि भयो
त्यो त उहाँहरूले पनि स्वीकार गर्नु भएको छ। हिजोका दिनमा आमहडताल गर्दा जनताले के प्रतिक्रिया दिए त्यो राम्रो भएन भन्ने त्यो कुरा उहाँहरूले पनि स्वीकार गर्नुभएको छ।
अनि भएन, 7-8 दिन भयो, 7-8 दिन भएकै हो, केही उपलब्धि भएन त्यसबाट, राज्यको नोक्सानी हुने। झन्डै एक दिनको हडतालमा कति अरब के अरे नोक्सानी हुन्छ भनेर उद्योग वाणिज्य सङ्घले जहिले पनि भनिरहेछ। भनेपछि त्यो त देशलाई झन् झन् पछाडि धकेल्ने काम हुने।
अब यहाँनिर ठिक छ, अब यहाँनिर त्यसो भए सहमति हुँदैन भने सभामुख सुभाष नेम्वाङजी अथवा सत्तापक्ष काङ्ग्रेस एमाले जे भनिरहेका छन् त्यस अन्तर्गत नै संविधान सभाबाट अब भोटिङको माध्यमबाट यी विवादित कुराहरूको टुङ्गो लाउनु पर्छ भन्ने कुरा होइन।
कुनै सहमति भएन भने संसारमा सहमतिको लागि अधिकतम प्रयास गर्ने हो, सहमति भएन भने टुङ्ग्याउने प्रक्रियाबाटै हो।
अब यदि हामीले यसरी प्रक्रियाबाट टुङ्ग्याएर संविधान जारी गर्ने हो भने हाम्रो देशको त इतिहास अलि फरक छ नि त। 12-13 वर्षसम्म द्वन्द्व गरेका पार्टीहरू हुन्, उहाँहरूको हामी जनआन्दोलनका सहयात्री, शान्ति प्रक्रियाका सहयात्री होइन।
उहाँहरूलाई पनि त भ्यालु त दिनुपर्ने होला नि। जुन किसिमले 12 बुँदे समझदारी मार्फत आजको यहाँसम्म हामी जसरी आइपुग्यौँ, त्यसको एउटा स्टेक होल्डर त प्रचण्डज्यूको टिम त हो नि, अब त्यसलाई चाहिँ बाइपास गर्न मिल्छ?
त्यसमा बाइपास हुने अवस्थै छैन। उहाँहरू बेला बेला कल्पना गर्नुहुन्छ, भाषण गर्नुहुन्छ, काङ्ग्रेस एमाले 2047 सालको संविधान बिउताइदिन्छन् भन्ने, त्यो त गरिरहेको छैन काङ्ग्रेस एमाले। अघि नै मैले भने यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता भन्ने जनआन्दोलन र मधेस आन्दोलनपछि उठेको र त्यसकै नाममा सहमति भएन संसदवादी दल र आन्दोलनकारी दल। त्यो काङ्ग्रेस एमाले छोड्यो भने चाहिँ उहाँहरूले शङ्का गर्न मिल्छ, उहाँहरू भोट नपाउने। तर अब संहिता पनि मैले भने जस्तो, शासकीय स्वरूप पनि मैले भने जस्तो, कानुनी व्यवस्था पनि मैले भने जस्तो हुँदैन।
उहाँहरूले शङ्का कहाँनिर गरिदिनु भयो भने काङ्ग्रेस एमालेका नेताहरू के भन्न थाले भने हिजो मात्रै प्रधानमन्त्री र ओली बीचमा पनि कुराकानी भएको, सङ्घीयतालाई थाँती राखौँ या कुनै आयोगलाई जिम्मा दिइदिउँ। यो सङ्घीयताका विषयमा काङ्ग्रेस एमाले भित्रैबाट खुलस्त छैनन्, उनीहरूले स्वीकारेका छैनन्, यो सङ्घीयतालाई उनीहरू हटाउन चाहन्छन् भन्ने उहाँहरूको एउटा शङ्का देखिन्छ।
होइन, त्यस्तो होइन, त्यो शङ्का गर्ने विषय हो। धेरैचोटिको मिटिङमा बाहिर आइरहेछ कुराहरू, तपाईँहरू हामी रिपोर्टिङ गर्न जाँदाखेरि पनि संहिताको बारेमा प्रब्लम छ भने राज्यको नाउँ त्यहीँको जनतालाई राख्न दियो, पछि सङ्घ बनाइसकेपछि के गर्ने? जति विवादित कुरा छन्, जस्तै त्यो 5वटा जिल्ला जुन चाहिँ फोड्नुपर्छ भन्ने एक थरी, फोड्नु हुँदैन भने एक थरी, त्यसको बारेमा पनि त्यहाँ जनमत सङ्ग्रह गर्न जाउँ भन्दाखेरि पनि उहाँहरू जनताको राइट केही पनि नमान्ने र हामीले भने जस्तो गर्नु पऱ्यो भन्ने, अल्पमतले बहुमतलाई शासन गर्ने संसारमा कहीँ हुन्छ?
जिल्ला के गर्ने त त्यो ग्रुपलाई अब?
सकेसम्म समेट्ने, नभए चाहिँ तपाईँको छोडेर जाने। राज्य कसैको लागि पर्खिरहन सक्दैन नि।
ल ठिक छ, अब एक किसिमले त्यस्तो समूह पनि खडा भयो हाम्रो देशमा देखियो होइन, ए माओवादी देखियो, वैद्यज्यूको देखियो, नेत्र विक्रम चन्द देखिए, अब मधेसवादी दलहरू देखिए, 30 दलीय मोर्चामा व्यापक छन् उहाँहरू सबै देखिनुभयो।
मधेसवादी धेरै देखिए।
अब ठिक छ, संविधान सभाबाट उहाँहरू गलत हुनुभयो भन्दै जनतालाई भन्दै प्रक्रिया जारी गरेर संविधान हामीले ल्यायौँ, त्यसको केही मिनिङफुल के छ?
संविधान तपाईँको प्रक्रियाबाट जारी भएपछि त मिनिङको कुरै होइन, त्यो पास भयो, डकुमेन्ट भयो। कसैलाई अघि नै भने नि मैले, केही पनि निर्णय सर्वसम्मतबाट संविधान बनाउने कुनै देशमा भएको छैन। अब बनाएपछि जलाएको धेरै ठाउँ उहाँहरू
त्यसको मेजर पार्टहरू, मेजर कम्पोनेन्टलाई त त्यसमा समाहित गर्नु पर्यो नि।
त्यही त उहाँहरूले भने सङ्घीयता त्यसमा रहन्छ, धर्मनिरपेक्षता रहन्छ, शासकीय स्वरूप हिजोभन्दा अलिक फरक रहन्छ, सुधारिएको संसदीय व्यवस्था। किनभने तपाईँलाई याद छ कि छैन, एमालेको पनि घोषणापत्रमा अलिक फरक थियो शासकीय स्वरूप सम्बन्धमा।
हो हो हो
तर अब यो दुई थरी गऱ्यो भने हामी सरकारको स्टोकलाई प्रब्लम पर्छ भनेर उहाँहरू नयाँमा जानुभयो, सुधारिएको संसदीय व्यवस्थामा जानुभयो।
हो हो,
राष्ट्र प्रमुख राख्ने कुरो छँदैछ।
त्यो कुराले एमाले आफैभित्र पनि धेरै आलोचना भोग्नु पर्यो।
सबभन्दा त चिन्ता विषय यो संविधान जारी भएर गणतन्त्र रहन्छ कि रहँदैन भन्ने आइसक्यो। अब गणतन्त्रको स्टेक होल्डर त माओवादी पनि हो नि।
हो,
हालाकि जङ्गलमा बसिरहेको अहिले गिरिजाप्रसाद कोइरालाको स्मृति दिवस चलिरहेको अवस्था छ, यसमा पनि अलिकति तपाईँले क्लियर पारौँ। हालाकि जङ्गलमा बसिरहेका माओवादीलाई दिल्लीमा बुढो मान्छे गएर वार्ता गराएर मेन स्ट्रिममा ल्याउनु भयो। गणतन्त्र घोषणा गर्दाको राष्ट्रप्रमुख पनि उहाँ हो, तर नारा त माओवादीको थियो नि। हामी संसदीय व्यवस्था मान्छौँ, तपाईँ गणतन्त्र मानिदिनुहोस्। अब माओवादीले सोच्नुपर्ने कुरा माओवादी जोडिएका धेरै माओवादी छन्, अब सबैको म एकमुष्टमा भन्छु, माओवादी जोडिएका शक्तिहरूले बुझ्नु पर्यो कि कुरा के हो भने गणतन्त्रै गयो भने के हुने? एक थरी अब उता छिमेकी मुलुक, दक्षिणतिरको छिमेकी मुलुकमा शासन सत्ता फेरिएकोले उसले चाहिँ यो गणतन्त्रको सट्टा पुरानै केही कुरामा चलखेल गर्ने हो कि भन्ने पनि शङ्का बढिरहेछ। धर्मनिरपेक्षताको बारेमा हिन्दू धर्म आउने हो कि भन्ने पनि कुरा आइरहेछ। यस्ता कुराहरू
तपाईँले गम्भीर कुरा गर्नुभयो। यदि गणतन्त्र जाने किसिमको स्थिति छ, तपाईँले त्यत्तिकै भन्नुभएको होइन होला, छ भने त्यसलाई नेपालमा लिडिङ गर्ने शक्ति कुन हो?
गणतन्त्रको कि वा
गणतन्त्र हटाएर अर्को शक्तिलाई हाबी गराउने, तपाईँले छिमेकी राष्ट्रको उदाहरण दिइसक्नुभयो,
यो यसमा अमुक शक्तिहरू लागेका छन् भन्ने छ। एउटा त संसदमै छ, हामी गणतन्त्र मान्दैनौँ भन्ने, भोटिङ गर्नु जन्मसङ्ग्रहमा जाउँ भन्ने एउटा शक्ति त संसदमै छ, संविधान सभामै छ। त्यसलाई बल पुग्ने फिनामिनाहरू भई धेरै कार्यक्रमहरू भइरहेछन् अहिले, धर्मको बारेमा भइरहेछन्। रुलिङ पार्टीकै जो चाहिँ तपाईँको सरकारमा भएका पार्टीका केही गुटहरू उपगुटहरू हिन्दू धर्म चाहिन्छ भनेर गरिरहेछन्, कार्यक्रमहरू भइरहेछ।
त्यसमा त काङ्ग्रेसकै नेताहरू गरिरहेछन् नि।
यो अवस्थामा तपाईँको लिङ्गरिङ भयो भने यस्ता कुराहरू फेरि अरू अनेक उठ्न सक्छन्। त्यो भएकोले तपाईँले भने जस्तो गणतन्त्रको एकदम स्टेक होल्डर भन्ने, गणतन्त्र मेरै नारा हो भन्ने, गणतन्त्र हामीले ल्याएको भन्ने माओवादी यसमा गम्भीर हुनुपर्ने कि नपर्ने?
यसलाई जोगाउनुको निम्ति उसले आन्दोलन सान्दोलन छोडेर आउनुपर्छ।
आउनु पर्यो।
अब यहाँनिर जो आन्दोलन छोडेर आइदियो, सहमति भयो, वार्तामा एउटा परिणाममुखी भयो, त्यो राम्रै कुरा भयो। यदि भएन भने उसका त डरलाग्दा कार्यक्रमहरू छन् होइन, एक दिन होइन, दुई दिन होइन, तिन दिन, चार चार दिन उसको आम हडताल छ होइन। यसलाई गभर्मेन्टले कसरी ट्रिट गर्नुपर्छ?
है हेर्नुहोस्, त्यो त्यस्तो तपाईँले भने जस्तो गम्भीर हो जस्तो लाग्दैन मलाई। माधव नेपाल सरकार भयो बेला पनि माओवादीले 8 दिन आम हडताल गरे, 3 कि 4 दिनदेखि प्रभावै पर्न छोड्यो।
तपाईँले
जनता पछि लाग्यो भने हुने हो नि, पार्टीका दुई चारजना नेता र कार्यकर्ता मात्र हिँडेर आन्दोलन हुँदैन सर, बुझ्नु कि? तपाईँले माघ 19 गतेको राजाको कदमपछि संसदवादी दलहरू पनि केही ऊ भए पनि धेरै सडकमा आए, माओवादी पनि लडिरहेको थियो जङ्गलमा। तर 12 बुँदे सहमति र संयुक्त आन्दोलन भएपछि जनता सडकमा उत्रेर हो नि त एकतन्त्रीय राजतन्त्र फालेको। अहिले हेर्नुहोस्, जनता आन्दोलनको मुडमै छैन।
30 दलीय मोर्चाको शक्तिलाई अन्डरस्टिमेट गर्ने,
जति 30 दलीय मोर्चाको जुलुस पनि देखियो, अस्ति एकचोटि ओसारेर टुणी खेलामा गरेको आमसभा पनि देखियो, बुझ्नु कि? तपाईँले भने जस्तो राज्यलाई चाहिँ हानि हुन्छ, गरिब निमुखा जनताले खान पाउँदैनन्, परिणाम आन्दोलनबाट केही हुनेवाला छैन।
तर अन्ततः परिणाम निस्कँदा विपक्षीलाई नै हानि हुन्छ।
यदि सहमति र सहकार्य गर्यो भने बरु केही होला, किनभने आन्दोलन गर्ने बित्तिकै सत्तारूढ पनि अलिकति तपाईँको राज्य त चुप लाएर बस्दैन, राज्यले पनि आन्दोलन दबाउन लाग्छ, त्यसले गर्दा मुठभेड हुन्छ, दुई चारवटा ज्यान जान सक्छ, धेरै आर्थिक के अरे नोक्सानी हुनसक्छ। तर आन्दोलन गरेर तपाईँको सहमति हुनेवाला म चाहिँ देख्दिनँ।
त्यसको निम्ति वार्ता र संवादमै जोड दियो।
बार जोड दिनुपर्छ। र हिजोका दिनमा जुन सत्तारूढ दलका नेताहरू र प्रतिपक्षीले जे बोले हिजो मैले सुने टेलिभिजनहरूमा, त्यसले चाहिँ मुलुकलाई राम्रो गर्दा जस्तो छैन, अनिष्टमा धकेल्ने जस्तो मैले देखिरहेको छु।
यो अनिष्ट नहोस्, बरु राम्रै वातावरण बनोस्, यही कामना गरौँ।
हामी जो संविधान चाहन्छौँ, यो गणतन्त्र, सङ्घीय गणतन्त्र टिकोस् भन्ने चाहन्छौँ, र हामी पत्रकार जो डेमोक्रेसी र प्रेस फ्रिडम जोडिएको छ भन्छौँ, डेमोक्रेसीलाई चाहिँ तपाईँको स्थापित गर्नको लागि तपाईँको संविधान आउनु पर्यो। र कस्तो संविधान आउनु पर्यो भने प्रेस स्वतन्त्रताको सहितको गणतान्त्रिक संविधान आउनु पर्यो। त्यो सकेसम्म चाँडो आओस् भन्ने हामीले कामना गर्ने हो।
हस्, यहाँको समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
मलाई मेरो विचार राख्ने मौका दिनुभयो, त्यसको लागि पनि तपाईँ र हिमालय टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो वरिष्ठ पत्रकार एवं देशान्तर साप्ताहिकका प्रधान सम्पादक कवीर राणा। हामीले अहिलेको समसामयिक राजनीतिक विषयवस्तुमा उहाँको दृष्टिकोण सुन्यौं। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।